खासमा आज हाम्रो कल्पना दिदीको चाहिँ विदेशको भनौँ न फ्लाइट हो। माहौल चाहिँ इमोसनल बन्यो यहाँनिर, हुन्छ पनि त्यस्तै होइन।
ह्याप्पी न्यु इयर मैले ल्याइदिएँ।
Thank you. कन्नु चाहिँ आजबाट मम्मीको साथ छुट्यो।
नरमाइलो लागिरहेको बिचरा जे भने बाबु छ नि त, बाबाआमा पनि नभएपछि कति टुरो जस्तो हुन्छ नि त। बाबाआमा एकजना भइदिएको भए।
टेन्सन धेरै नलिनु अनि फोन अलि बेला बेलामा गर्दै बस्नु।
अब अर्काको देशमा गएको छ भने जस्तो सजिलो हुँदैन होइन। अब राम्रोसँगले गर, राम्रोसँगले बस, तैँले सोचेको हरेक कुराहरू पुरा होस्, बाबुको टेन्सन लिनु पर्दैन, हामी छँदैछौँ होइन।
दिदी पनि जानुभयो होइन। अब कुन दिन को जाने हो थाहा छैन। एक एकजना गर्दै सबै फ्यामिलीमा सबैजना चाहिँ एक एकजना गर्दै बाहिर गइसक्नु भयो नि त।
Hello everyone, welcome back to our YouTube channel. स्वागत छ यहाँलाई हाम्रो च्यानलमा। कतिजनाले हाम्रो पोडकास्ट हेर्नुभयो, कतिजनाले यदि हाम्रो इन्टरभ्यू टेलिभिजन सेटमा हेर्न पाउनु भएन भने युट्युबमा आइसकेको छ, हजुरहरूलाई हामीले लिङ्क पनि दिएकै छौँ। कतिजनाले चाहिँ अब विकल्पको कुरालाई कस्तो लाग्यो भनेर कमेन्ट गर्दै हुनुहुन्थ्यो। दिव्या चाहिँ बोल्नु भएन, उहाँ नबोल्नुको कारण के भन्थ्यो त?
म चाहिँ नबोल्नुको कारण चाहिँ अब के भन्छ खै के भयो त्यति होइन, म भ्लगरमा पनि त्यति बोलिनँ नि त प्रेग्नेन्सी भएर, अनि त्यो भएको भएर त्यो बोली शब्दै आएन कि फुटेन भन्नु पऱ्यो। अब
दिव्या चाहिँ आफ्टर डेलिभरी अब बेबीसँग बच्चासँग खेले भएर होला, अहिले पनि स्टिल सुत्केरी नै हो नि त यो मान्छे खासमा, त्यो भएर खासै बोलेको छैन भिडियोहरूमा, त्यही भएर पनि उसलाई बोली आएन। पहिले चाहिँ बोल्ने मान्छे हो होइन, एकदमै धेरै बोल्ने मान्छे हो। काव्या चाहिँ लुकेर हेर्दैछ, के भयो काव्यालाई?
यहाँनिर प्र्याङ्क गरौँ भनेको
काव्यालाई चाहिँ
प्रायः उहाँको ट्याक्कै अनुहार देखाउँ भनेर काव्या किन आएन भनेर।
हामी ट्विन्स कपल जोडीमध्ये तिनजना चाहिँ हामी बाहिर निस्केको छौँ। कहाँ निस्केको छौँ भन्दा आज चाहिँ होइन, अब यो इन्टरभ्यूको कुरा छोडौँ, सङ्कल्प चाहिँ घरमा बाबुहरू हेर्नको लागि बसेको छ। हामी तिनजना चाहिँ
ए आइपुग्नु आइपुग्नु आइपुग्नु, ए ब्याग छुट्याएको
यता यता ल्याइदिइहाल्छ नि।
म निस्किरहेको त किन जाने भनेर
कहाँ गएको हो, कहाँ गएको फेरि? ल सङ्कल्पले चाहिँ यो ब्याग छोडेछ, त्यो लिएर आयो।
दाइ रफ्तार लग्नु हामी चाहिँ ब्याग
के आयो?
मेरो छोरा रोएको कसरी सुन्दैनन्, मैले बाइक कसम भन्नुपर्दा है म त त्यो
किन
के
किन
मेरो छोरो रोएको कसरी सुन्दैन कि मैले सुन्छु बरु।
अब कतिखेर रुन्छ है उसले त, जतिखेर पनि कान बजिरहेको हुन्छ छोरो रोको होइन, नरुँदा पनि त्यो दौडेर आउँदैन।
होइन दौडेर आउँदैन, बट टाइम हुँदाखेरि कस्तो उहाँ रोएको सुन्छ है, कसरी बाहिर हुँदाखेरि कसरी सुन्दैन कि यार, म त त्यस्तो
गुनासो गुनासो पो पुग्यो त।
आमाको मन जतिखेर रोको सुन्दैन, गरु दौडे दौडे गर्छ।
गुनासो पो कहाँबाट टपिक कहाँ पुर्यायो होइन। सो गाइज, हामी चाहिँ आज कहाँ जान लागेको भने हाम्रो काव्या र दिव्याको दिदी
गाइस होइन, दिव्याले चाहिँ के भन्नु एक सेकेन्ड एक सेकेन्ड रोयो भने पनि स्वर खेरै जाने भयो।
के भनौँ,
जसरी दौडेको दौडै दौड एकछिन रुन एकैछिन रुँदा केही हुँदैन क्या, पछि झन् भोकल राम्रो हुन्छ, सिङ्गर बन्छ भन्यो, बुझ्दै बुझ्दैन।
रुन बिचरा रुन कसरी दिनु त है।
आज राति त तर म कसैले बोलाएको पनि थाहा पाउने नथाहा पाउने थिएँ है, पुरै अनिदो थिएँ होइन।
मलाई सुतेको थियो आज हिजो पनि कस्तो सुत्यो।
अनि आज चाहिँ सुतेको थियो होइन। ल टपिक चेन्ज गऱ्यो। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा फाइनल्ली हाम्रो होइन होइन भन्ने हो नि, सरप्राइज छ,
हजुरहरूलाई त्यहीँ पुगेपछि देखाउँछौँ हामी सरप्राइज।
सरप्राइज,
सरप्राइज छ है। हुन चाहिँ कहाँ जाँदैछौँ भनेर हामी सरप्राइज देखाउनेछौँ।
हामी तिनजना दौडी दौडी हिँड्दा बच्चा छोडेर, त्यो पनि 1.5 महिनाको
के होला त्यस्तो आवश्यक बच्चै छोडेर
आफ्नो बच्चा छोडेर त्यागेर अब 10 मिनट भने पनि रेस्ट पाओस् भनेर क्या, यसरी अलिकति माइन्ड होस् भनेर तिनजना।
हामी आज नयाँ वर्ष मनाउन जाँदैछौँ तिनजना,
हो सही हो। आज ह्याप्पी न्यु इयर है सबजनालाई भन्नै बिर्सेँ,
सबैजनालाई ह्याप्पी न्यु इयर, नयाँ
ए first of all happy new year सबैजनालाई।
न्यु इयरै बिर्सेर अब के गर्नु,
अनि
अब
बच्चाको त्यो गुनगुन भएर होला। न्यु इयर के शनिबार के आइतबार
सबैजनालाई ह्याप्पी न्यु इयर होइन। विगतमा जति पनि खट्टा मिठा थिए होइन, अब सबलाई भुलेर नयाँ वर्षमा नयाँ तरिकाले रमाउनु होला सबैजना।
रमाउनु होला, हाँस्नु होला सबैजना होइन।
हाम्रो त हो नि नयाँ वर्ष राम्रोसँग मनाउनु अब
दाइ
दाइको पनि नयाँ वर्षबाट चाहिँ धेरै धेरै धेरै
राम्रो धेरै
गाडी फेरियोस्,
प्रगति,
गाडी
नयाँ गाडी फेरि
गाडी फेरियोस्, मान्छे नदियो।
सोच के भन्छ फेरि भएन होइन दाइ, मन त्यो माया गर्ने मन पनि
भएन होइन। त्योभन्दा पनि तर 80 साल 79 सालहरूभन्दा चाहिँ राम्रो होस् जस्तो लाग्छ। किन भन्दा नेपालमा एकदमै धेरै मन्दी, आर्थिक मन्दी, व्यापारमा पनि दाइहरू पनि त व्यवसायमा गाह्रो छ नि होइन। मान्छेसँग पैसा छैन, एकदमै धेरै यो मन्दीको व्यवसायहरू एकदमै धेरै धरापमा छ नि त। त्यो भएको भएर हजुरहरूले चाहिँ हामीले ह्याप्पी न्यु इयर भन्न आयौँ। अनि सरप्राइज पनि छ। सरप्राइज त खुसी भन्दा पनि हल्का हामी आज दुःखी पनि छौँ न्यु इयरको दिन, किन भन्दा हामीले कसै कसैलाई मिसिङ
आजको दिन यस्तो भयो।
आजको दिन नयाँ वर्षको दिन यस्तो भयो, म त यति धेरै स्याड छु,
गर्दैछौँ होइन।
त्यस्तो आज हाम्रो घुम्न जाने पार्टी गर्ने प्लानिङ थियो नि त, अनि त्यसपछि सब क्यान्सल गऱ्यौँ।
सबै क्यान्सल
अब हामी अलिक स्याड पनि छौँ अलिकति होइन।
त्यस्तो क्यान्सल त नगर, तिमीहरूलाई हामी दिन सक्छौँ, के थाहा सरप्राइज हुनसक्छ नि त्यो त।
होइन, म अब आज पार्टी भए पनि जे भए पनि म खै
केही खाँदिनँ
एकदमै स्पेसल लाग्दैन होला होइन।
खान सक्दिनँ होला सायद।
होइन। अब नयाँ वर्ष भए पनि अब के गर्नु, अब नयाँ वर्षमा भए पनि छोराहरू ठुलो नहुने रहेछ, नयाँ वर्ष आएपछि सानो हुन्छ होइन, छोराहरू हेरेर ठुलो
तर बच्चा भएपछि चाहिँ त्यो चाडबाड होइन, चाड
आमाको लाइफ भन्ने कुरा भेरी भेरी हार्ड हुँदो रहेछ। मेरो आमा भइदिनु के गर्नु पाइँदैन।
आफूले गर्छु भने पनि गर्न नपाउने कि
गाइज हाम्रो स्कुल चाहिँ यहीँबाट हराएको, यही
यो हाम्रो
यहीँबाट हराएको
ए हेल्पिङ ह्यान्ड हस्पिटलबाटै हरायो है, के गर्नु
कहाँ यहाँ हो र
दाइ। हाम्रो स्कुटर हरायो नि, तपाईँ पनि के भन्छ ट्याक्सी एकदम सम्हालेर राख्नु है।
भेट्टामै भेटेन।
चोरे नि।
ट्याक्सी हराउँदैन ल, ट्याक्सी चाहिँ हराउँदैन।
ए अँ
तर यो हस्पिटलकै अगाडिबाट हाम्रो पहिले बाइक पनि हराएको,
हेल्पिङ ह्यान्डबाट चाहिँ हाम्रो स्कुटर हरायो। गाइस कतिजनाले भन्नुहुन्थ्यो कसलाई भन्नु न अनि भेट्छ भन्नुहुन्थ्यो होइन, कसलाई भन्ने
कसलाई भन्ने पुलिसले
पुलिस स्टेसनमा पनि गयो।
हराइसक्यो। अब हामीले त माया पनि मागिसक्यौँ, किनकि हाम्रो अब नेपालमा चाहिँ होइन साधन हराइसकेपछि चाहिँ अब भेटिन्छ भनेर चाहिँ नसोचे पनि हुने रहेछ। किनकि मेरो पहिला आइफोन हराएको थियो, त्यो पनि भेटिएन। अनि म एउटा ढुक्क भइसक्यो। अब हाम्रो
यही सेम ठाउँबाट दुइटा हरायो क्या, बाइक पनि हरायो हाम्रो 220 बाइक र स्कुटर चाहिँ सेम ठाउँबाट चोरी भयो।
पहिला
त्यो पनि सिसिटिभी फुटेज देखाउँदाखेरि पनि पुलिसहरूले वास्ता नगरिदिएपछि नेपालमा कस्तो कस्तो कानुन
पुलिसहरूलाई त के पहिला होइन इन्डिया जस्तो साधन इन्डिया यस्तो पत्ता लाग्थ्यो, तर अब हाम्रो मुद्दामा त्यति धेरै चासो दिएर
हो। इन्डिया नै भइसक्यो। त्यही त नि, के मतलबै नदिने क्या, सबै क्यामेराहरू देखाइदिने।
होइन कि उनीहरूलाई अब पैसा दियो भने चाहिँ अब पैसा दियो भए खोजिन्थ्यो होला, अलिक खोज तलास हुन्थ्यो होला। अब हामीले पैसा दिएन कि क्या हो,
अब त्यो पनि हामी आम नागरिक पऱ्यौँ त अलिकति ठुलो ठालो पोस्टमा परेको भए त ल हेर्न कर लाग्थ्यो होला होइन।
त्यो नेपालमा गरे नै त्यही हो क्या,
अब हामी बुढाबुढीहरूको हराइन हराउँछ, के गर्नु,
सोर्स भयो भने हेर्ने हो होइन, मान्छे हेरेर काम गर्ने हो क्या नेपालमा।
त्यही हो नि, के गर्नु गाह्रो छ।
हरायो नानी बाबुहरू अब माया मारिदियो भनिसक्यो उनीहरूले। अब हामीले पनि माया मारिसक्यौँ, किनकि अब यत्रो महिना, अब एक महिना भएर भइसक्यो सब यत्रो टाइम भइसक्यो।
एक महिना भयो नि
अब हामीले पनि अब हामीले सुन पाउने नै भएन, अब मनलाई बुझाइसक्यौँ।
नेपालमा गाह्रो छ, त्यो यहाँ स्कुटर किन्ने बराबरको खर्च गऱ्यो भने बल्ल साधन भेटिन्छ भन्ने जस्तो पनि लाग्छ। र हामी चाहिँ एयरपोर्ट जाँदैछौँ। किन जाँदैछौँ भन्दाखेरि चाहिँ हामी हजुरहरूलाई एयरपोर्ट पुगेर देखाउनेछौँ होइन। नमस्ते। खाजा दिव्या कता कता यस्तो नि।
ए आइसक्नु भयो त।
हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। खासमा आज हाम्रो कल्पना दिदीको चाहिँ विदेशको भनौँ न फ्लाइट हो, आजको चाहिँ उहाँको टिकट हो होइन। एकदमै धेरै इमोसनल माहौल भइरहेको रहेछ, त्यो भएर चाहिँ हामी हतार हतार दिदीलाई चाहिँ बिदाई गर्न भनेर खासमा आएको थियौँ होइन। उहाँलाई चाहिँ अलिकति ढिलो आइपुगेको छु। आज न्यु इयरको टाइम भएर पनि होला एकदमै धेरै बाटो पनि जाम भयो। प्लस दिदीलाई चाहिँ राम्रोसँग बिदाई गर्ने भनेर चाहिँ हामीले केकहरू पनि लिएर आएको थियौँ, तर उहाँलाई चाहिँ अलिक हतार हतार भएको भएर चाहिँ हामीले भनौँ न लाइनमा बसिसक्नु भएको रहेछ। सो हतार हतार हामीले चाहिँ उहाँलाई खादा चाहिँ ओढाइदिउँ न भनेर चाहिँ खादा ओढाएर भए पनि बिदा गरौँ भनेर चाहिँ दिदीलाई हतार हतार बिदा गर्न लाग्यौँ। भनिन्छ नि एकदमै धेरै नेपालीहरूको चाहिँ हरेक दिन होइन एयरपोर्टमा हेर्ने हो भने यति धेरै मानिसहरू चाहिँ दिनहुँ होइन यत्तिकै सङ्ख्यामा बिहान बिहानै त्यही पनि यत्तिकै सङ्ख्यामा विदेशिनु परेको छ होइन। अब एकले हाम्रो आमाले छोराको साथ छुट्नु परेको छ, बाउले आमा भनौँ न आमा बुवाले आफ्नो सन्तानहरूलाई चाहिँ यसै गरी बिदा गर्न आउँदाखेरि त्यत्तिकै मैले हजुरहरूलाई भनेको पनि थिएँ नि होइन, पैसा ठुलो कि आफन्त ठुलो अथवा माया ठुलो भनिन्छ। यो दृश्यहरू हेर्दाखेरि तपाईँ हजुर नै आफै भन्नुहोस् होइन, पैसा ठुलो कि आफन्त ठुलो भनेर यहाँबाट पनि थाहा हुन्छ। सायद मायाले मात्रै पुग्ने भए होइन, मायाले मात्रै संसार चल्ने भए आज यसरी किन विदेशिनु पर्थ्यो होला होइन, आफ्नो दिदीबहिनी होइन आमा बुवाहरूले यसरी आँसु खसाल्नु किन पर्थ्यो होला भन्नेको एउटा ज्वलन्त उदाहरण हो यो चाहिँ होइन। यहाँ चाहिँ भनौँ न दिदीहरू चाहिँ एकदमै इमोसनल हुनुहुन्थ्यो, एकदमै बुवा मम्मी पनि आइपुग्नु भएको थियो उहाँलाई यो गर्नको लागि। सो मैले चाहिँ होइन नजिकबाट उहाँहरू इमोसनल भएको हेर्न नसकेर म चाहिँ साइडमा लागेँ, किन भन्दा मलाई भनौँ न इमोसनल मोमेन्टहरूमा चाहिँ खासै बस्न म मन पराउँदिनँ, त्यही भएर म चाहिँ साइडतिर लागेँ। यहाँ हाम्रो उहाँ चाहिँ भनौँ दिदीको नन्द हो, उहाँ चाहिँ एकदमै धेरै रोइरहनु भएको छ र काव्य र दिव्या पनि होइन भर्सक मैले उनीहरूलाई पनि सम्झाएँ, दिदीहरूलाई दिदी पनि कमजोर हुनुहोला नरोए धेरै भनेको थिएँ, त्यही भएर पनि अब अलिकति कन्ट्रोल गरिराखेको छ उनीहरू। मम्मी बुवा चाहिँ त्यो दिदीलाई छोड्ने बाहना पनि सम्धि ढोका भेटको बाहना पनि गरेर चाहिँ काठमाडौँ आउनुभएको थियो। अब यति सानो बच्चा भनौँ न उहाँको बच्चालाई छोडेर विदेशिनु परेको छ आज दिदी चाहिँ। नेपालमा होइन जति नै गरे पनि जति नै दुःख गरे पनि नेपालमा चाहिँ त्यस्तो राम्रो स्कोप नै छैन, त्यो भएको भएर होइन यसरी विदेशिनु परेको छ हरेक नेपालीहरू। दिदी ल राम्रोसँग जानु होला, सेफ जर्नी है, टेन्सन नलिनु होला, हामी छौँ कि यहाँ बाबुहरू हुनुहुन्छ। बाई दिदी। खासमा चाहिँ आज हाम्रो कल्पना दिदी बाहिर जानुभयो हो। हाम्रो चाहिँ दिदीलाई भनौँ न बिदा गर्न पाइएन, एकदमै धेरै हामी चाहिँ ढिलो भइएछ, जामहरू थियो नि त टन्नै, अनि लेट लेट भयो, दिदी लाइनमा बसिसक्नु भएको रहेछ, दिदी चाहिँ जानुभयो। अब हामी घर जान्छौँ। एकदमै माहौल चाहिँ इमोसनल बन्यो यहाँनिर। हुन्छ पनि त्यस्तै होइन, आउने बेलामा रमाइ खुसी भए पनि जाने बेलामा चाहिँ अलिकति सेन्टी मोमेन्ट त भइ नै हाल्छ, त्यही पनि दिदी जानुभयो।
दिदीलाई one second safe journey, safe flight, राम्रोसँग जानु होला भनेर हामी चाहिँ यहाँबाट भन्छौँ। यहाँ सबैजना काव्यहरू चाहिँ मम्मीहरूलाई सम्झाइरहनु भएको छ, भाइहरूलाई।
ओके गाइज, हामी चाहिँ आइसक्यौँ। ह्याप्पी न्यु इयर भिनाजु। के हो मासु छ त हातमा?
ए त्यति
नाटक पारी फेरि तपाईँको लागि भनेर बनेको यो फुल हो, तपाईँको लागि किनेर लिएर केले।
ह्याप्पी न्यु इयर। अब तपाईँले दिनुहुन्न, मैले ल्याइदिएँ।
Thank you. यति धेरै माया बिहान बिहानै, त्यो पनि मैले तिमीलाई तिम्रो लागि
मम्मी ए बुवा, आज ह्याप्पी न्यु इयर मम्मीलाई विस गर्नु पर्यो आजको दिन। आजको दिन त होइन, ल मम्मीलाई ह्याप्पी न्यु इयर भन्नु पर्यो।
बाँडेर दिनु है।
मम्मीलाई फुल दिनु न बुवा, ह्याप्पी न्यु इयर भनेर।
दिनु रे।
आयो, यस्तो फुलाहरू पाउनु त यहाँ भाग्यमा लेखेर आउनु हो नि। ओके गाइस, मेरो छोरो राखेको रहेन,
छैन, कति छिटो आएको त?
हामी त कति ढिला लाइनमा बसेको
पुरै लाइन लागिसकेको रहेछ, त्यही भएर नि।
अबि बेबी
ओइ
लडाइँ छ, लडाइँ भाइलाई।
कायो baby, miss you, miss you.
I love you.
खोइ
त्यहाँ छु, त्यहाँ घरमा।
फाइनली हामी चाहिँ घर आइपुगेको छौँ। हाम्रो चाहिँ खासमा हामी काव्या, म, दिव्या चाहिँ कुद्दा कुद्दै हतार गरेर जाँदा जाँदै हामीलाई चाहिँ एकदमै धेरै ढिलो भयो होइन। दिदीको चाहिँ फ्लाइट हामीलाई यति बजेको भनेर थाहा थिएन नि त, सरप्राइज दिउँला भनेर गएको थियौँ। दिदी चाहिँ लाइनमा बसिसक्नु भएको रहेछ। गर्नु चाहिँ आजबाट मम्मीको साथ छुट्यो। गर्नु हजुरले मम्मीलाई जाने बेला के भन्नुभयो?
हजुर, राम्ररी बस्नु, राम्ररी
पढ्नु।
पढ्नु, राम्ररी काम गर्नु, अनि
ए मेरो टेन्सन नलिनु भन्यो।
मेरो टेन्सन नलिनु, अनि अरू के पो भनेको थिएँ, अनि
बेला बेला बोलाइरहन्छु भने होला नि।
हो,
होइन बेला बेला फोन गरिराख्नु,
मलाई नबिर्सिनु भन्नुभयो। मम्मीले त एकदमै धेरै माया गर्नुहुन्छ। अनि मम्मीले चाहिँ के भन्नुभयो हजुरलाई?
मलाई राम्ररी बस, राम्ररी पढ।
चकचक नगर भन्नुभयो हो। अनि पढ्नुहुन्छ राम्ररी? मम्मी यतिखेर पुगी पनि सक्नुभयो होला। मम्मीलाई के भन्नुहुन्छ भन्नु त अब?
हजुर,
मम्मीलाई के भन्नुहुन्छ? मम्मी पुगिसक्नुभयो होला, अब के भन्नुहुन्छ मम्मीलाई?
मामुलाई
के भन्ने अब मम्मीलाई? मम्मी तपाईँ राम्ररी बस्नु, मेरो टेन्सन नलिनु, के के भन्ने मम्मीलाई भन्नु त अब? मम्मीले भिडियो हेर्नुहुन्छ नि त।
है, मामु धेरै टेन्सन नलिनु, मेरो याद धेरै आउँछ होला तपाईँलाई,
अनि
अनि राम्ररी बस्नु, राम्ररी कामहरू गर्नु।
मेरो टेन्सन नलिनु होइन, म अङ्कलहरूसँग छु भनेर भन्नुहुन्छ।
म अङ्कलहरूसँग छु।
टेन्सन न मम्मीलाई चाहिँ अब हाम्रो दिदीलाई मैले चाहिँ आउन बित्तिकै अब जे जसो भए पनि सानो बाबु नि त, टेन्सन लिनु होला भनेर सोधिरहेको छु। अनि उसले चाहिँ मम्मीको याद त आइ नै हाल्छ सानो बच्चालाई होइन, त्यही पनि उहाँले चाहिँ कस्तो मजाले गर्नुले चाहिँ मम्मीको बारेमा भन्नुभयो होइन। अनि हुन त परिस्थिति बाध्यता हो, समयले नै यस्तो छ कि कुन दिन हामी पनि विदेशिनुपर्छ थाहा नै छैन। अब नेपालको कन्डिसन मन्दी, पैसा नेपालमा जति नै गरे पनि केही पनि नहुने अवस्था भएर चाहिँ दिदीलाई पनि हामीले खासमा चाहिँ अब बाबु सानो छ नजानु भनेर भने हो होइन। अब दिदीले चाहिँ अब उतै हुनुहुन्छ बिना।
म अलि सानो भएको बेलै गएको भए ठिक हुन्थ्यो त। म सानो भएको बेला गएको भए ठिक हुन्थ्यो त।
हजुर, किन सानो बेला भएको बेला जानु त?
अनि म सानो भएको बेला अरूसँग बस्नु पनि सक्थेँ,
म थाहा पाउने थिएँ नि त होइन।
अनि अहिले चाहिँ
अहिले सक्दिनँ।
किन नि त्यस्तो नभन्नु न, अब त झन् ठुलो भएपछि त झन् बुझ्ने हुनुभयो नि त,
ठुलो भएपछि त जताततै बस्न पाइन्छ।
त्यस्तो भन्नु।
यहाँ कस्तो काठ नङले घोचेको नि।
ए हो र?
बाउ पनि अब दसैँमा आउने,
मम्मी
ल त।
मामु अब अर्को दसैँमा पहिल्यै पिला आउनुहुन्छ।
नि आउनुहुन्छ?
अरू बिचराहरू त त्यस्तै हो होइन। अब परिस्थिति हेर्नु यस्तो अवस्था छ भनिन्छ नि। अब हामीले अस्ति पनि मैले इन्टरभ्यूमा भने पैसा ठुलो हो कि माया ठुलो भनिन्छ। ल हेर्नुहोस् त, माया मात्रै भएर भयो त यत्रो सन्तान, सानो सन्तानहरू चाहिँ छोडेर आज कैयौँ आमाहरूले कैयौँ बाबाहरूले चाहिँ आफ्नो सन्तानलाई होइन मायाले मात्रै ठेकेन नि त, पैसा पनि एउटा घरबार चलाउनको लागि पैसा पनि चाहिँदो रहेछ। त्यही भएर चाहिँ अहिलेको कन्डिसनमा चाहिँ मलाई चाहिँ पैसा नै ठुलो हो जस्तो लाग्छ। आफन्त परिवारको माया यदि भइदिएर मायाले मात्रै संसार थाम्ने भए आफ्नो सानो बच्चालाई छोडेर आफ्नो पैसै ठुलो हो भन्दैछ मलाई उसले, रियान्सले सुन्ने गरी भने पनि हुन्छ। आफ्नो सन्तानले आफ्नो आमा
पैसा ठुलो पनि हो अनि माया पनि ठुलो।
अब है पैसा पनि चाहिन्छ, माया पनि चाहिन्छ होइन। आज पैसा मात्रै यदि होइन मायाले मात्रै पुग्ने भएदेखि एउटा यति अबोध बालकलाई छोडेर आज आमाहरू विदेशिनु पर्ने थिएन होला। आज आफ्नो बाउले आफ्नो छोराहरूसँग चाहिँ सँगै बस्नुपर्ने भन्ने उमेरमा आज गाउँघरतिर होइन बुढा बा आमाहरू एक्लै बस्नुपर्ने थिएन होला। यस्तै हो, यस्तो कुरालाई पोजिटिभ पनि लिनुपर्छ, किन भन्दा त्यो दिन पनि आउँछ, राम्रो दिन पनि आउँछ होइन। गर्नु एकदमै धेरै दिदी राम्रोसँग आफ्नो ख्याल गर्नु होला, राम्रोसँग जानु होला, त्यहाँनिर चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। हामी बाबुलाई सकेसम्म होइन हामी माया दिने कोसिस गर्नेछौँ। यहाँ बिदाको टाइममा, स्कुल टाइममा उता जानुहुन्छ, बिदाको टाइम समयमा हामीसँगै बस्नुहुन्छ। मम्मीको धेरै याद आए पनि मम्मी बाहिर हुनुहुन्छ, कमाउँदै हुनुहुन्छ हाम्रै लागि भनेर सोच्नुहुन्छ है गर्नुले होइन। त्यही भएर गर्नुले अब बुझ्ने भइसक्नु भयो नि त, कि कसो
बुझ्ने भइसक्यो।
अनि बुझ्ने भइसक्नु भयो उहाँ होइन आएदेखिबाट। अनि म त एयरपोर्टमा त रुको देखिँदा रुनु भयो र गर्नु, किन रुको?
अनि मामु राम्ररी बस्नु भएन भने चाहिँ
आउनु होला नेपाल है, राम्रो भएन भने चाहिँ आउनु होला नेपाल। हजुर पनि एयरपोर्टमा मम्मी पनि रुनुभयो, किन रुनुभयो
मामु त घरमा कतिचोटि रुनु भइसक्यो।
हो र? तपाईँ पनि रुनुभयो होला नि त,
म त एकचोटि रोएँ
किन रुनुभयो तपाईँ चाहिँ?
है। मामु चाहिँ राम्ररी बस्नु भएन भने चाहिँ के होला त सोच्नु।
बाबा उहीँ हुनुहुन्छ नि त, बाबा उहीँ हुनुहुन्छ, त्यही भएर तपाईँ रुनु भएको? ए मम्मी राम्रोसँग बस्नु भएन त के होला भनेर रुनु भएको रहेछ। होइन, राम्रोसँग बस्नुहुन्छ। दिदीहरू हुनुहुन्छ नि त, मलाई थाहा छैन, इन्दिरा दिदी हुनुहुन्छ सँगै, बाबाहरू उहीँ हुनुहुन्छ, अरू पनि चिनेको साथीहरू छन्
अरू को को छ र? ए मामुले सबै मिलाएपछि हामी बच्चाहरू पनि जानु मिल्छ।
हो। ठुलो भएपछि जान मिल्छ नि त होइन। त्यसो छ ल, त्यही नै हो। हामी चाहिँ अब घर आइपुग्यौँ। यस्तै हो, अब गर्नुले अघि मलाई आउनु बित्तिकैदेखिबाट होइन मामुले यस्तो भन्नुभयो, यस्तो भन्नुभयो, मैले यस्तो भनेँ भन्दै हुनुहुन्थ्यो होइन, राम्रोसँग गई जानु भन्दै हुनुहुन्थ्यो। अब मामुलाई के भयो?
के आएन? फोहोर थियो के?
ए फोहोर थियो। लास्टचोटि ल मम्मीलाई एकचोटि भनिन् त ल, पुगेर फोन गर्नु, म राम्रोसँग बस्छु, राम्रोसँग भनिदिनु मम्मीलाई, टेन्सन नहोस् त।
टेन्सन धेरै नलिनु अनि फोन अलि बेला बेलामा गर्दै बस्नु अनि टेन्सन नलिनु है।
छिटो छिटै
मेरो बारेमा चाहिँ टेन्सनै नलिनु, म यहाँनिर राम्ररी पढ्छु भन्नुभएको हो। ल अनि बाबालाई पनि
बाबा म अलि राम्ररी पढ्छु अनि तपाईँ पनि राम्ररी बस्नु, राम्ररी कामहरू गर्नु अनि फोनहरू पनि टाइममा गर्नु।
कमाउनु।
हजुर बाबा मम्मी नै हुनुहुन्छ उसको चाहिँ बाहिर, त्यही भएको भएर पनि ठिकै छ। यति सानो बालकहरू आजभोलिको बच्चाहरू चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ भइसकेको हुन्छ होइन। सो यहाँ आइसक्नु भएको छ। मैले चाहिँ एकैछिन बाबुलाई अलिकति छुट्टी पनि छ, छुट्टीभरि बाबु यहीँ बस्नुहुन्छ, हाम्रोमै बस्नुहुन्छ। पढाइ चाहिँ अलिकति बाबु मैती देवीतिर बस्नुहुन्छ नि त। सो त्यही नै हो। अब बाबु ल जानुभयो हुन्छ, एकछिन जानु ल है ल। ल देखिहाल्नु भयो बाबुले अघि कस्तो मजाले होइन आउने बित्तिकै चाहिँ मम्मी पनि रुनुभयो, म पनि रोएँ भने एकैछिन भयो। दिदीलाई चाहिँ हामीले उयो गर्न पाएनौँ, कुद्न मतलब हतार गरेर गयो, दिदीको चाहिँ टाइम ढिलो भइसकेको रहेछ, मजाले बिदाई पनि गर्न पाएनौँ, निस्किहाल्नु भयो। परिस्थिति त्यस्तै नै हो होइन। सो त्यही भएर चाहिँ हामी घर आइपुगेको छौँ। एकछिन अब यहाँ मम्मीहरू आउनुभएको थियो, मम्मीहरू पनि जानुभयो फेरि, काव्या दिव्याको मम्मीहरू त्यहाँ आउनुभएको थियो। घर आइपुगेँ होइन। स्टिल दिव्या चाहिँ सेन्टी भएर दिदीलाई, आफ्नो दिदीलाई एकदमै धेरै मन मस्तीमा दुःख सुखमा साथ दिनुभएको दिदी चाहिँ आज जानुभयो होइन। हामीले त नजानु पनि भनेको, तर उहाँ जानुभयो, हामी चाहिँ मजाले बिदाई पनि गर्न पाएनौँ। दिव्या मम्मीहरू पनि बस्नु होइन रहेछ, बस भने हुन्थ्यो नि।
मम्मीहरूलाई बस्नु भनेको, मम्मीहरू उता दाइकोमा जानु भनेको मम्मीहरू। त्यही हो, अब परिस्थितिले गरेर अहिलेको यो के भन्छ महामारीले गरेर चाहिँ अब बाहिर जानै पर्ने आवश्यकता होइन।
अस्ति मैले भनेको थिएँ नि, पैसा कि ठुलो कि माया ठुलो भनेको थिएँ, अब मायाले मात्रै टाइम
त्यही भने अब मायाले मात्र संसार थाहा ठान्दैन कि
ठान्दैन, ठान्दैन है।
माया मात्र भएर पनि भएन होइन, माया अब त्यो गर्नको लागि पैसा पनि चाहियो होइन। बच्चा है, मेरो बेबी छ, मलाई माया गर्छु भनेर उसलाई च्यापेर मात्र भएन, पैसा पनि चाहियो पढाउन लेखाउन।
हामी कस्तो देशमा जन्मियौँ ताकि आफ्नो आफ्नो परिवार चलाउनको लागि पनि यति धेरै मुस्किल छ, बाहिर नगई नहुने अवस्था छ क्या है।
त्यही त, अहिले अब त अवस्था यस्तो छ कि के भन्नु, अब हामी नै जानुपर्ने अवस्था आइसक्यो कि अहिले यो परिस्थिति हेर्दाखेरि चाहिँ। त्यो भएको भएर अब बाध्यताले जानु परेको दिदी होइन। त्यो नरमाइलो लागिरहेको बिचरा, जे भने बाबु छ नि त, बाबाआमा पनि नभएपछि कति टुरो जस्तो हुन्छ नि त। बाबाआमा एकजना भइदिएको भए अब जति जे भए पनि, जति नै अरूले माया गर्ने भए पनि आफ्नो बाबाआमा साथमा भए जस्तो चाहिँ हुँदैन कि त्यो।
यति सानो अबोध बालकहरूलाई थाहा हुन्न नि त होइन। अब बिचरा कस्तो कारणले जानुभएको छ भन्ने कुरा बालकहरूलाई थाहा हुन्न नि त।
त्यही त।
त्यही त, मलाई बरु आफ्नो बाल बाबुहरूलाई छोडेर एज अ पैसाले, पैसा नै कस्तो सेल्फिस भइदियो होइन। आजभोलि चाहिँ जे चिज गर्नको लागि पनि पैसा चाहिने होइन। हाम्रा यी साना पुर्खाहरू छन्, यिनीहरूलाई पनि कतिखेर के हुन्छ भन्ने पनि थाहा छैन होइन। अब हामी देश सबैभन्दा म चाहिँ मेन मुस्किल के भन्छ भने सानोतिनो रोजगार नेपालमै बसेर केही गर्न सक्ने अवस्था भइदिएको भए सयौँ नेपालीहरूले आफ्नो बाबा मम्मी सन्तान यस्तो सानो सन्तानहरू छोडेर जानु पर्थेन नि त विदेशमा। कस्तो हो कस्तो हो क्या यो है।
हजुर, त्यही त।
त्यही नै हो। अब दिव्याहरू चाहिँ एकदमै धेरै सेन्टी भयो, नजाऊ नजाऊ भन्दा भन्दै पनि बिहान उठेर बिहानै दिदीलाई भेट्छु भनेर गएको, दिदी हतारले गइसक्नु भएछ होइन।
त्यही भएर कस्तो झन् अगाडि छिटो अगाडि जाउँ भनेको।
हामीले दिदीहरूलाई
बाबुलाई दुध सुध खुवाउँदा ओर्दा अब त ढिलै भयो। त्यो पशुपतिमा यति धेरै जाम रहेछ कि फेरि त्यो जामले गर्दा
हामी दिदीलाई मजाले बिदाई गरौँला, केक सेक काटौँला भनेको होइन।
राम्रो केही गर्नै पाएन, धन्न भेट चाहिँ भेट्यो है।
धन्न लाइनमा हुँदा हुँदै हामी चाहिँ हतारमा भेट्यो होइन। सो त्यही नै हो, एकदमै धेरै हामीलाई चाहिँ नरमाइलो पनि लागिरहेको छ होइन। त्योभन्दा पनि परिस्थितिले त्यस्तो गरिसकेपछि चाहिँ बिचरा यसरी सानो बाबुले चाहिँ यहाँ छोडेर जानुभएको छ। अब दिदीलाई पनि त अझ कति धेरै आफ्नो सन्तानको याद आउँछ नि त, परदेशमा, परदेशको ठाउँमा बिरानो ठाउँ होइन। त्यो कुरालाई चाहिँ माइन्ड नगर्नु। दिदीलाई के भन्छु भन त, बाबु यहाँ हुनुहुन्छ।
त्यही हो, अब अर्काको देशमा गएको छ भने जस्तो सजिलो हुँदैन होइन। अब राम्रोसँगले गर, राम्रोसँगले बस, तैँले सोचेको हरेक कुराहरू पुरा होस्, बाबुको टेन्सन लिनु पर्दैन, हामी छँदैछौँ होइन। बाबुको बिदा भएको बेलामा, अब स्कुल बिदा भएको बेलामा हामीसँग बसिहाल्छ हो। अनि अब स्कुल भएको भने त पढ्नु परिहाल्यो। अनि त्यही त हो कि अब जस्ट टेन्सन नलिए, अब के भन्छ, राम्रोसँगले बस, भेनाजु पनि हुनुहुन्छ नि त। जस्ट भेनाजुहरू त्यहाँनिर अब चिनेको एक दुईजना बहिनीहरू पनि छ नि त, त्यो भएको चाहिँ हामी पनि ढुक्क छौँ। त्यही हो।
अरूभन्दा चाहिँ टेन्सन नलिनु होला, किन भन्दा अब यो परिस्थिति हो, हामी छौँ सब उ गर्नको लागि। बाबुहरूलाई बिदा भएको टाइममा चाहिँ हामी सँगै राख्नेछौँ दिदी होइन। यो चाहिँ भन्छौँ, किन भन्दा यहाँ अब हामीसँग घुलमिल हुन्छ नि त, बाबुहरू छन्, आइरहन्छ, त्यसो टेन्सन नलिनु होला है। है हुन्छ, खुसी हुनुहुन्छ नि, दुःखी नहुनु है। मम्मी टेन्सन नलिनु, म यसरी बिदा भएको बेलामा कहिलेकाहीँ मलाई अङ्कलले पढिसकेपछि बल्ल दिन्छु म ल्यापटप है। है पढ्नु चाहिँ पऱ्यो, पढ्नुहुन्न भने त मम्मीले पनि फोन गर्नुहुन्न नि फेरि है, गर्नु ल।
के अरे हुन त हामी टाइममै जान भन्दा भन्दै पनि आज चाहिँ जाम भएको कारणले चाहिँ ढिला पुग्यौँ है। एकदमै दुःख लागिरहेछ, किनकि दिदी पुरै लाइनमा बसिसक्नु भएको थियो नि त। एकदमै इमोसनल पनि भयौँ है, एकदमै नरमाइलो पनि लागिरहेको थियो, किनकि अब सानो बाबुलाई छोडेर जानुभएको थियो नि त। अनि अब बाबुलाई चाहिँ हामीले हामीसँगै राखिरहेछौँ अहिले चाहिँ। अनि उसको अहिले स्कुल बिदा हुन्जेल चाहिँ हामीसँगै बस्छ भनेर चाहिँ हामीले सँगै राखेको छौँ के अरे रेहानलाई चाहिँ। त्यही नै हो साथीहरू, अब परदेशी न त कसलाई रहर हुन्छ र होइन, सबैको आफ्नो आफ्नै बाध्यता हुन्छ, आफ्नो आफ्नै अवस्था परिस्थितिको कारणले गर्दा चाहिँ होइन बाहिरिनुपर्छ है। सो एकदमै नरमाइलो लागिरहेको थियो होइन। यसरी अब दिदी पनि जानुभयो होइन, अब कुन दिन को जाने हो थाहा छैन। एक एकजना गर्दै सबै फ्यामिलीमा सबैजना चाहिँ एक एकजना गर्दै बाहिर गइसक्नु भयो नि त। एकदमै नरमाइलो लागिरहेको छ आज चाहिँ है। अनि त्यसपछि कतिजनाले चाहिँ कायन्सलाई के भएको हो, कायन्स चाहिँ कति दुब्लाएको हो भनेर पनि सोधिरहनु भएको थियो होइन। कायन्सलाई चाहिँ सन्चो छैन, कायन्सलाई चाहिँ सन्चो नभएको भएर चाहिँ अलिकति ऊ दुब्लाएको छ है। हुन त अब बच्चाहरूलाई जति नै केयर गरेर पनि होइन, 24 घन्टा आँखा पनि पुऱ्याउन नसकिने होइन। अनि तर उसलाई चाहिँ अलिकति इन्फेक्सन, खानेकुराहरूले इन्फेक्सन भएको छ होइन। अनि त्यो कारणले गर्दा चाहिँ उसलाई डायरिया कन्टिन्युसली 5 डेज भइसक्यो डायरिया भएको होइन। पहिला पनि त्यस्तै भएको थियो, तर अब हेर्दा हेर्दा पनि उसले के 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 मुखमा हालिरहन्छ नि त, त्यो भएको भएर उसलाई डायरिया भइहाल्छ कि। उसलाई त खानेकुराहरू अलिकति भयो भने डायरिया भइहाल्छ। पहिला पनि 1 महिना जति भएको थियो होइन। अनि त्यो भएको भएर चाहिँ अहिले यो 2-3 महिना भयो ऊ चाहिँ बेला बेलामा बिरामी भइराखेको भएर चाहिँ एकदमै दुब्लाइराखेको छ कि काइन्स चाहिँ। अनि फेरि काइन्स फेरि डाइरिया भएपछि होइन, बिरामी भएपछि केही खाँदैन, केही लिटरली केही नै खाँदैन होइन। त्यो भएको भएर उसलाई चाहिँ एकदमै गाह्रो हुन्छ अनि एकदमै दुःख पनि दिन्छ है। हतार हतार हामी चाहिँ एयरपोर्ट गएर दिदीलाई छोडेर चाहिँ आयौँ। गाइस त्यही नै हो। अब मलाई चाहिँ अझै पनि सन्चो भएको छैन, एकदमै गाह्रो भइरहेछ है, एकदमै जाडो मात्रै हुन्छ होइन, एकदमै धेरै गाह्रो भइरहेछ है। मेरो चाहिँ रुगा खोकी अझै पनि सन्चो भएको छैन, त्यही नै हो। अनि तीमाथि बेबी बिरामी भएको भएर चाहिँ मलाई एकदमै त्यो हुन्छ नि एकदम होपलेस, एकदमै आफै एकदमै कमजोर भएको जस्तो भइरहेको छ होइन। आफ्नो बच्चा हेल्दी मजाले खाइदिने यताउति भयो भने चाहिँ एकदमै आनन्द आउँछ कि मनलाई पनि आफूलाई पनि आनन्द आउँछ होइन। अनि आफूलाई पनि सन्चो छैन, अनि प्लस अब बेबीलाई पनि गाह्रो भइरहेको छ नि त, त्यो भएको भएर झन् मलाई पनि गाह्रो भइरहेको छ है। अनि उसलाई चाहिँ अब अहिले मेडिसिनहरू चाहिँ खाइरहेको छ काइन्सले चाहिँ होइन। अनि आज चाहिँ उसको दिशा चाहिँ लगेर ल्याबमा टेस्टहरू गराएको थियौँ होइन। उसमा दिशामा चाहिँ के भन्छ इन्फेक्सनहरू देखा परेको भएर चाहिँ उसले चाहिँ औषधिहरू लिएर आएको छौँ। लगभग 5-6 दिनै भइसक्यो उसलाई चाहिँ डायरियाहरू भएको है। अनि अब औषधिहरू चाहिँ खाइरहेको छ काइन्सले चाहिँ। त्यही नै हो, प्रे गरिदिनु अलिक छिटो ठिक होस् भनेर है। कतिजनाले चाहिँ मलाई मेडिसिनहरू सजेस्ट पनि गरिरहनु भएको हुन्छ, तर मैले कति औषधि खाइसकेँ है, तर जति औषधि खाए पनि मेरो चाहिँ योपालि ठिकै भएको छैन कि खै के भएको, म आफै सक भएको छैन, किनकि यो कहिले पनि यस्तो भएको थिएन मलाई होइन। यही पालि कानको अपरेसन गरेँ, यही पालि मलाई सन्चो नभएको है। के गर्नु गाइस, यस्तै हो। सो साथीहरू सबैजनालाई चाहिँ एकदमै धेरै माया, अनि त्यसपछि धेरैजनाले चाहिँ हाम्रो इन्टरभ्यूहरू हेरेर एकदमै माया दिनुभएको थियो है। अब मेरो र सङ्कल्पको इन्टरभ्यू पनि छिटै आउँछ होला है। हाम्रो पनि कतिजनाले चाहिँ कहिले आउँछ भनेर सोध्दै हुनुहुन्थ्यो, त्यो पनि छिटै नै आउँछ।
खासै दिव्या र काव्यलाई खाना खान पनि मन लागेन अरे। खाना खान मन नलागेपछि उहाँहरूले चाहिँ यो के पाउनु भएको, यो के हो? आलु चप बनाइरहनु भएको छ। यतातिर चटपटे सुत्केरीले खान्छ नि त चटपटे। खान मिल्छ? धेरै नखानुहोस्
म सर्प खान थाल्छु।
भन्नाले धेरै नर्मल जसरी प्याट प्याट नखाऊ है दिव्या, गाह्रो नर्मल जसरी नखाऊ क्या।
हजुर।
नयाँ वर्षको सुरुवातै चटपटे खाएर सुरु गरे के हो यस्तो? ल यहाँ चाहिँ काव्यले चाहिँ यसरी के यो चप बनाइरहेछ, आलु चप, तातो तातो आलु चप खाएर। नयाँ वर्षमा कतै कहीँ घुम्न जान मन छैन?
तपाईँहरू किन तपाईँहरू लकी हुनुहुन्छ यस्तो
हामी चाहिँ घुम्नु जाउँ नयाँ वर्षको दिन त कति रमाइलो गरौँ भन्दा पनि मान्दै मान्दैन भाइ यिनीहरूले। कहिले काहीँ त आउट डिनर गरौँ, रमाइलो गरौँ बाहिर भन मान्दै मान्दैन।
माने चाहिँ होइन, नमाने चाहिँ होइन ल।
अनि जाने हो?
सोधेको छैन, सोध्नु कति
मैले दिव्यालाई सोधिसकेँ अघि भने होइन।
कहिले बिर्सिहाल भनेर
ल यहाँनिर चाहिँ चटपटे यसरी बनाइरहनु भएको छ बुवा मम्मी बाहिर।
भोक लाग्यो।
अब आज चाहिँ सबैजना फ्यामिली मिलेर बुवा मम्मीले नपठाएको भए कस्तो रमाइलो हुन्थ्यो नि त न्यु इयर मनाउनको लागि।
भनेको काजो छोराले घुमाउनु रे, त्यो
ए घुमाउने रहेछ, ल ठिक छ त्यसो भने।
न्यु इयरमा घुमाउनु रे भाइले।
भाइले के थाहा गर्लफ्रेन्ड हुनेवाला बुहारी पनि उसलाई पनि घुमाउने, मम्मी पनि घुमाउने भनेर होला नि, दुइटा होइन।
हो त, एकैचोटि एकैचोटि के भन्छ खोइ कता लान्छु।
कहाँ घुमाउने रे? ए घुमाउने भनेर लगेको खासमा?
अँ
ए नत्र त म त गइसक्नु भएछ। मम्मीहरू चाहिँ यता आउनु भएको छ भनेर म झन् ढुक्कले बसेको, मम्मीहरू गइसक्नु भएछ। यहाँ चटपटे बन्यो। अब कस्तो भयो चाखौँ त खै, यहीँबाट खाने यसरी नै। तिमीलाई चटपटे पसल खोलिदिउँ क्या हो?
हजुर।
चटपटे पसल खोलिदिउँ त खै क्या हो? चस्सै चटपटे पसल खोलिदिउँ भनेको। तिम्रो बुढालाई पनि बोलाऊ न्यु इयरमा, यसो बुढीहरूसँग न्यु इयरमा कहिलेकाहीँ बुढीलाई पनि टाइम देऊ, काम काम नभन भनेर भन्नु सक्दैनौ?
न्यु इयरमा अर्कैसँग डेटिङ गर्छु।
म त टाइम दिइरहेको हुन्छु त होइन। कहिले पनि चाडबाड हुन्छ यसो काम काम नभनौँ न हौ, कहिलेकाहीँ त हामीले पनि टाइम दिउँ भनेर डाइलग मारे कसो हुन्छ? भर्खर बिहे गरेर एउटा बच्चा हुने बित्तिकै जिन्दगी सकेको होइन त बे। घुम्न गए हुन्छ, डेटिङ गए हुन्छ, बच्चा च्यापेर गए पनि हुन्छ, हामी केही भन्दैनौँ।
त्यो चिउरा हालेर भन, चटपटेमा चिउरा।
म भनिदिन्छु ल। कायो पनि खाने हो? कायो कायो
खडेरी ल्याएर चिउरा भटमास के के हुन्छ हाल्ने खाने।
के को खडेर लागेछ?
होइन, मजा आएको होइन, अलिकति चिउरा चाहिँ फाल्नुभन्दा खानु जाति भनेर।
हो त कायो कायो हो त हो हो। यति भमराले पनि कति असर गरेको छोरोलाई। लु यसो गरिदिनु पर्यो है छोरो,